सीता सिरियलमा के के भयो त साथीहरू, र अब आउने सीता भागमा के के हुन्छ भनेर छोटो चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला।
सीता एपिसोड 137मा रमेशको आँखाबाट झरेको त्यो खुसीको आँसुले हामी सबैलाई भावुक बनाएको छ। एपिसोडको सुरुवातमा रमेश र अनुको विवाहपछिको पहिलो रातको दृश्य देखाइएको छ। रमेश निकै लजालु स्वभावका देखिएका छन्। उनी सुहागरातको रात कोठामा जान डराएर कौसी छतमा लुकेर बसिरहेका हुन्छन्। अनुले उनलाई खोज्दै जाँदा उनले आफूलाई लाज लागेको र एउटै कोठामा सुत्ने हिम्मत नआएको बताउँछन्। अनुले उनलाई सम्झाउँदै आफूहरू अब श्रीमान श्रीमती भइसकेको कुरा गर्छिन् र उनलाई कोठामा लिएर जान्छिन्। कोठामा पुगेपछि पनि रमेश डराएका हुन्छन्। अनुले उनलाई दुध पिलाउँछिन् र सासू आमाले छिट्टै नाति नातिना खेलाउने इच्छा राखेको कुरा सुनाउँछिन्। रमेश यति धेरै डराएका छन् कि उनी शौचालय गएर त्यही निदाउँछन्, जसले गर्दा उनीहरूको सुहागरातको योजना चौपट हुन्छ। भोलिपल्ट बिहान रमेशले आफ्नो लजालुपन र गल्तीको लागि माफी माग्छन् र अनुले उनलाई साथ दिने बाचा गर्छिन्। सीताको घरमा हरिको आगमन र धम्की। सीता आफ्नो घरमा एक्लै बसिरहेकी हुन्छिन्। मध्यरातमा हरि, जसले रमेशलाई घर बेचेको थियो, सीताको घरमा पुगेर ढोका ढकढकाउँछ। उसले 50,000 रुपियाँ लिएर आएको र सीतालाई भेट। सृष्टिलाई महँगो उपहार स्कुटर। हरि पुन सृष्टिको घरमा पुग्छ। उसले सृष्टिलाई पानी र घाँस बोक्न सजिलो होस् भनेर 3.5 लाख मूल्यको नयाँ स्कुटर उपहार दिन्छ। सुरुमा सृष्टिका आमाबुवा यति महँगो उपहार लिन हिचकिचाउँछन्, तर हरिले यो आफ्नो खुसीले दिएको र सृष्टिलाई स्कुटर चलाउन पनि आफैले सिकाउने जिम्मा लिन्छ। हरिको यो व्यवहारले उसले सृष्टिलाई प्रभावमा पार्न खोजिरहेको प्रष्ट देखिन्छ। रमेशको मामा ससुरालीमा स्वागत र भावुकता। रमेश र अनु विवाहपछि पहिलो पटक माइती अनुको घर जान्छन्। यो त्यही घर हो जहाँ रमेशले विगतमा हली नोकरका रूपमा काम गरेका थिए र धेरै अपमान सहेका थिए, तर आज उनी त्यहाँ।